सर, यहाँको यो नगर सभा भयो नि, त्यसपछि बैठक बस्नु नसक्नुको कारण चाहिँ के हो भनेर अहिले प्रश्न उठिरहेको छ।
हजुर। हजुर।
खास कारण के हो सर?
होइन, स्वाभाविक तपाईँको एकदम सही प्रश्नको जवाब दिनको लागि म तयार छु। सही क्वेसन गर्नुभयो, अरू कसैले गरेका थिएनन् होला अहिलेसम्म। त्यो चाहिँ हामीले विभिन्न ठाउँमा हामीले चाहिँ यो समूहहरू टोल गठनहरू गरिरहेको अवस्था र हामीले धरानदेखि बाहिर पनि हाम्रो टिमहरू गइरहेको अवस्थाले गर्दाखेरि यो गर्न सकेको थिएनौँ। तर यहाँलाई यही हजुरकै चाहिँ यो मिडिया मार्फत 15 गते सोमबार हाम्रो नगरसभाको सभा मिटिङ हुने यहाँहरूलाई जानकारी गराउँछु। सम्पूर्ण
नगरसभा सदस्य त कति हजारजनाभन्दा बढी छैन सर?
अलिक कम्ती होला अहिले त, 500 प्लस हामीले माथि याक्खा भवन जोरसक्क जहाँ हाम्रो पहिला गठन भएको थियो त्यही हो यहाँ छौँ र 15 गते 11 बजे।
500 प्लस छैन? हल चाहिँ कहाँ निर्धारण गर्नु? अरेको कुरा भन्दा गरेको कुरामा विश्वास त गर्नुपर्छ होइन?
हजुर हजुर।
सर्वोच्च नेता तपाईँहरूको अध्यक्षज्यूले चाहिँ बैठक बस्ने आदेश नदिएको कारणले त्यो आदेश कुर्दा कुर्दा ढिलो भएको हो कि भन्ने पनि व्यापक चर्चा छ।
होइन होइन, त्यो उहाँहरूको आफ्नो मन्थन स्वाभाविक होला, आफ्नो ठाउँमा होला, हुनसक्छ। त्यसो उहाँहरूले सोच्नु पनि स्वाभाविक हो, सोच्नु पनि स्वाभाविक हो, तर त्यसरी होइन। अहिले त्यो बिजी भएको कारणले गर्दा र अब 15 गते यहाँहरूलाई सम्पूर्णलाई चुनाव निम्तो छ, आइदिनु होला, सुनिदिनु होला, सल्लाह सुझाव दिनु होला। हामी चाहिँ मिलेर सबैजना एउटै अँगालोमा अडिएर अगाडि धरानलाई मात्रै होइन देशलाई अगाडि बढाउनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको मान्यतासहित तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ।
यो जुन एमसिसीको प्रकरण आयो नि कुलमानसँगको, कुलमानसँग तपाईँहरू त मिलेर जानुहुन्छ होला, पार्टी एकता नगरे पनि कार्यगत एकतासम्म होला भन्ने थियो पब्लिकको चाहना चाहिँ। तर उहाँलाई चाहिँ एमसिसीको मतियार भनेर जसरी तपाईँको पार्टी अध्यक्षले भन्नुभयो नि, तपाईँलाई के लाग्छ उहाँ एमसिसीको मतियार नै हो, प्रमुख व्यक्ति नै हो त?
हजुर, म यसबारेमा ठ्याक्कै तपाईँलाई राइट जवाब दिन सकिनँ, त्योप्रति म अलिक अन्यलमा छु। तपाईँसँग बिदा हुने पनि म माग्न चाहन्छु, अलिक बिजी भएर। हस् त, धन्यवाद।
वैकल्पिक शक्तिहरू एक गरेर तपाईँहरू जाने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
हामी सबै मिलेर एउटै अँगालोमा सबै साथीभाइ, तपाईँ हामी सबै मिलेर चाहिँ जात धर्म कुन पार्टी कुन दल हामी भन्दैनौँ, सबै भएर नेपाल यो धरतीलाई जोगाउनुपर्छ, नेपाल भन्ने नाम मेटाउनु हुँदैन भन्ने सम्पूर्ण साथीहरूलाई आह्वान छ, आउनुहोस् अब धरानमा, युवाहरू आउनुहोस् धरानमा श्रम संस्कृति पार्टीमा, हामी सबै भएर हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ।